हेलो साथीहरू नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने मैले आशा राखेको छु। म पनि सन्चै छु, आरामै छु। आज बिहानको लगभग 9 बजिसक्यो होला। बिहानी पख त शीतलै छ। अब यहाँको अवस्था चाहिँ यस्तो छ है साथीहरू, यहाँ बिहान पख चाहिँ शीतलै छ। अब दिउँसो चाहिँ कस्तो हुने हो, हिजो पनि बिहान पख चाहिँ शीतल थियो, बेलुका हुँदै गएपछि त दिउँसो हुँदै गएपछि त धेरै घाम चर्क्यो, गर्मी धेरै धेरै धेरै, झापामा त धेरै गर्मी छ साथीहरू। त्यतापट्टि कस्तो छ तपाईँहरूकोतिर, शीतल छ कि गर्मी छ? यता धेरै गर्मी, धेरै गर्मी। आज चाहिँ अहिले बिहान चाहिँ शीतल शीतलै छ, दिउँसो कस्तो हुन्छ दिउँसोको अवस्था थाहा छैन। यतातिर चाहिँ यहाँ बिराला खेलिरहेका छन्। अनि यहाँ अहिले चाहिँ म चाहिँ यहाँ मोही पारिराखेको छु। यहाँ मोही पनि भइसकेको छ। यहाँ चाहिँ यस्तो मिसिन छ साथीहरू, यस्तो मिसिनले पार्छौँ। करेन्ट अलिअलि के भइसक्यो भने झड्का दिँदो रहेछ। यसरी गाई छ दुहुना, यता चाहिँ सानो नुहाउने धारो छ, यही धाराबाट चाहिँ मोटरको पानी हो, धारो अलिअलि लाउँदा हुन्छ। अब भइसकेको छ मोही। करेन्ट आयो फेरि, झड्का पो लाग्छ त हौ। यस्तै छ साथीहरू, मोही पनि भइसकेको अवस्था छ अहिले। अब बिहानको अहिले 9 बजीको अवस्था छ, 9 बजिसकेको छ। अब यसले चाहिँ हेर न कति फटाहा हो त, त्यो पानी पोख्दैछ, पोखिहाल्यो है पोखिहाल्यो। ए सानैदेखि उत्ताउला हुन्छन् उत्ताउला वस्तुहरू। अहिले चाहिँ मधुरा मधुरा घाम छन्, गर्मी त्यति छैन। अब गर्मी दिउँसोदेखि घाम धेरै चर्किन्छन् के हो, झापामा धेरै गर्मी छ अहिले, धेरै गर्मी, कति गर्मी कति गर्मी, घमौरा आएर जिउमा साथीहरू चरक चरक चर्केर केही काम गर्न सकिँदैन बाहिर निस्केर। एकछिन बाहिर बिहान बेलुका मात्रै हो बाहिर निस्किने भनेको, के एउटा सब्जी लाउन पनि बारीमा अहिले सकिँदैन, घाम त्यस्तो छ झापातिर, पानी पनि आएको छैन। हिजो अलिअलि आयो पानी। यो चाहिँ यहाँ चोर्न आएछ क्या, यहाँ अर्ग्यानिक घिउ मोही पारेँ साथीहरू, मोही पारेर सकेँ। अहिले अर्ग्यानिक घिउ यहाँ गाईको कति मजाले घिउ लाग्छ आफूलाई खानालाई। घिउ दहीमै गर्मीमा मोही खान पनि आनन्द आउँछ। घिउ त अब काठमाडौँतिर नानीहरूलाई हुन्छ, आफूलाई पनि अलिअलि चाहिन्छ, किन्नु पर्दैन आफ्नोमा भएपछि। गर्मीमा नि साथीहरू मोही खान त साह्रै मजा आउँछ, बानी परेर हो कि के भएर हो कि नि, एकदमै मजा आउँछ गर्मीमा मोही खानलाई। यसरी सबै दुध बेच्नु हुँदैन के साथीहरू, सबै दुध बेच्यो भनेदेखि घिउ पनि खान पाइँदैन, मोही पनि खान पाइँदैन, दही पनि खान पाइँदैन। दुध अलिकति राख्नुपर्छ। हामी चाहिँ एकपल्टको बेच्छौँ, बिहानको 1 किलो 3 पाउ जति राख्छौँ अनि बेच्छौँ। बिहान बेलुकाको चाहिँ सबै राख्छौँ अनि मोही पार्छौँ, दुध पनि खान्छौँ, दही पनि खान्छौँ, घिउहरू सबै थोक हुन्छ नि त घरमा, सबै थोक भयो भने त राम्रो नि, खान पनि पर्छ नि त साथीहरू, खानाको लागि दुःख गर्नु हो कि होइन भन्नुहोस् त साथीहरू। अब मोही पारी भइसक्यो, घिउ झिकिसकेँ मैले। यहाँ अहिले गाईले घाँस खाएको अवस्था छ, खाइरहेको छ। अलि सन्चो भएको छ गाई। हिजो पनि पानी घाम धेरै चर्क्यो, अनिखेर बेलुका बेलुका घाँस काट्छु भनेर बसेको थिएँ, ठुलो न ठुलो पानी पर्न थालिहाल्यो, गड्याङ र गुडुङ गर्न थाल्यो। एकपल्ट त झ्वार्र ठुलो पानी पऱ्यो, फेरि यता यो थुपारिरहेको छु। ठुलो खालको गाई छ नि त, निकै घाँस चाहिन्छ। हतार हतार गरेर काटेँ नि साथीहरू, घाममा निस्किन पाइएन, दिउँसो निस्किन पाइएन, बेलुका बेलुकाखेरि पानी पर्न आँटेको, पानी पर्ने शीतको घाँसभन्दा ओभानो घाँस राम्रो हुन्छ नि त। अनि हतार हतार पर्न आँटेको। यहाँ चाहिँ बत्ती छ गाईको ग्वालीमा, यहाँ चाहिँ बत्ती छ, यहाँ चाहिँ फेन छ, अहिले फेन चलिराखेको अवस्था हो। हाम्रो गाईलाई फेन लगाइदिइराख्छौँ। अब यता चाहिँ हाम्रो मल फ्याँक्ने ठाउँ छ, यता हुँदै चाहिँ उता पश्चिमतिर खेत छ है, हाम्रो घरदेखि पश्चिमपट्टिको बाटो अलिक परतिर गई कालो देखियो नि बाटो हो, त्यहाँदेखि परि पनि जग्गाहरू छ।
यहाँ चाहिँ हाम्रो गोबर ग्यास छ नि त, गोबर ग्यासको पानी बग्ने ठाउँ दह हो यो पानी बग्ने ठाउँ, त्यो लेदोहरू बग्ने ठाउँ। यता चाहिँ बाख्राहरूको खोर छ, बाख्रा बसिरहेका छन् अहिले। यहाँ चाहिँ अब म पिठो अस्ति मोइजारो खेतालालाई मोइजारो बनाएको थियो, रोपाइँ गरेको मोइजारो, अनि उनीहरूले रोटी खाने भनेर रोटी पकाइदिएको थियो। त्यही पिठो अनि घरमा खानको लागि पिठो मैले राखेको थिएँ। आज 2-3 दिन जति भयो। यहाँ अब आज पकाउनु पऱ्यो भनेर मैले घरमा खानको लागि रोटी पकाउन आँटेको, सेल पकाउन आँटेको। मिलाउँछु, कस्ता हुन्छन् रोटी चाहिँ थाहा भएन, अहिले भिजाउँछु र अहिले भरे भरे पकाउँछु। घिउ चाहिँ मैले यो लाएँ, नौनी घिउ हो, नौनी नै लगाइदिएको, फारेको लाइनँ। अब तातो पानी लाउँछु। सेवाका रोटी मिठो हुन्छ नि त, राखी छोड्नु पऱ्यो। अनि एउटा एउटा झिक्दै खाना हुन्छ भनेर चाहिँ मैले यहाँ पिठो माल्ने सुरु गरेँ। अहिले भिजाइदिन्छु, 2 घन्टा 3 घन्टा 3 घन्टा भिजाइदिन्छु र अनि पकाउँछु अनि भरे भरे।
सुरु।
यहाँ चाहिँ हामीले मोइजा र पिठो रहेको थियो र मोइजा र बनाएँ अस्ति खेतालाहरूलाई खुवाएँ, अलिकति त्यही पिठो फ्रिजमा राखेको थिएँ साथीहरू। अनि आज घरमा खाना हुन्छ भनेर यहाँ अलिकति पिठो थियो र पकाउँदैछु। हामीहरूले बाहिर पकाउँदैछौँ साथीहरू, बाहिर पकाउँदैछौँ। यता बाहिर हाम्रो कस्तो रमाइलो हुन्छ नि, बाख्राहरू त्यहाँ चर्दैछन्, घाम अस्ताउन आँटे। यता यी कोठेबारी सागसब्जीहरू, हामी बाहिर छौँ। पाटाको सागहरू हो यो चाहिँ, केरा घारी, यो घिरुम्ला घारी, भिन्डी घारी, हामी बाहिरपट्टि छौँ। आगो जोरेर बाहिर कति रमाइलो भएको छ। यहाँ पानी छ, मोटर पर पानी छ, गाईका ग्वाली नेरी बनाउँदैछौँ साथीहरू। अनि हामी यहाँ हेर्नु पकाउँदै खाँदै गर्दैछौँ, कति राम्रो देखिन्छ पकाउँदै खाँदा, कति रमाइलो हुन्छ नि यसरी खाँदाखेरि। यहाँ हेर्नु हामी पकाउँदै खाँदैछौँ, कस्ता मिठा हेर्नुहोस् न, काँडै काँडा खस्रो पिठो रहेछ, काँडै काँडा थोरै फापरको पिठो लाएर घुमाएको, नघुम्ने रहेछ, नघुम्ने गरी नि खस्रो बनाइदिएछ मिलले, एकदम मिठो छ। हामी दुईजनै खाँदैछौँ अहिले साथी। राम्रा रोटी भएका छन्, खाउँ खाउँ जस्ता रोटी छन् है साथीहरू, आउनुहोस् है खानालाई।
भएन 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 त्यो।
एउटा चाहिँ झुन्डियो, एउटा चाहिँ झुन्डियो,